सहकारी ठगी प्रकरण, सानो पाइला र सहारा सहकारीमा पनि रवि विरुद्ध मुद्दा चलाइने, प्रहरीले प्रतिवेदन तयार पार्दै। रवि लामिछानेले अमेरिकामा ठगेर नेपालमा पनि आएर ठगे, रविको राहदानी चाहेको खण्डमा बिउतिन्छ भन्दै नेकपा माओवादीका नेता बिडारीको गम्भीर टिप्पणी। गिरिबन्धु प्रकरण नीतिगत भ्रष्टाचार हो, प्रचण्डले कारबाही अघि बढाउन खोजिएपछि सरकार ढालिएको दावी। गलत काम गर्ने धनराज गुरुङ होस् कि ऋषिकेश पोखरेल, सबैजना कारबाहीको दायरामा आउनुपर्छ, रविमाथि कुनै राजनीतिक प्रतिशोध भएको छैन भन्दै रामहरि खतिवडाको तर्क। सेरा दरबार काण्डको अनुसन्धानको सुई आफ्नो वरपर घुमेपछि प्रचण्डलाई तनाव। मेरो नियत र निष्ठा सफा छ भन्ने कुरा बिस्तारै जनताले बुझेका छन् भन्दै भावुक हुँदै प्रचण्डको दावी। श्रीमती पछि स्वकीय सचिव पनि ठगीमा मुछिए, परमादेशको 5 महिनापछि बल्ल हटाइयो। एमबीबीएसमा नाम निकालिदिने भन्दै 38 लाख लिए, फिर्ता माग्दा उल्टै धम्की। गोर्खा पुगेर बाबुरामले प्रचण्डलाई लगाए खलनायकको आरोप। ओठे भक्तिको प्रदर्शनले देश बन्दैन भन्दै प्रचण्डलाई लक्षित गर्दै अर्जुन नरसिंह केसीको टिप्पणी। आयोग बनाएर भ्रष्टाचारका सबै काण्डको छानबिन गर्नुपर्छ भन्दै गगन थापाको प्रस्तावमा शिशिरको राय। राप्रपाले पृथ्वी जयन्तीको अवसरमा महेन्द्र शालिगदेखि पृथ्वी शालिगसम्म एकता र्याली गर्ने, ओली देउवादेखि प्रचण्डसम्मलाई निम्तो। तरुण दल लमजुङका अध्यक्ष गुरुङ 7 महिनादेखि फरार भएको खुलासा। रौतहटका गजेन्द्र दास हत्याका आरोपी 2 वर्षपछि पक्राउ परे। बिना अक्सिजन 8000 मिटर अग्ला हिमालको आरोहण गर्ने मिङमा शेर्पालाई विमानस्थलमा भव्य स्वागत। भक्तपुरमा स्कुटर दुर्घटना हुँदा पतिको मृत्यु, पत्नी गम्भीर घाइते। अस्ट्रेलियाबाट छुट्टीमा आएका थिए दम्पति। सुस्मिता मृत्यु प्रकरण अनुसन्धान जारी, युवककै नाममा कोठा बुक भएको खुलासा। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योललाई पक्राउ गर्न सेनाले रोक्यो, काम लागेन प्रहरीको 6 घण्टा लामो सङ्घर्ष। र तराई मधेसमा चिसो बढ्यो, सतर्कता अपनाउन सुझाव। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 19 गते शुक्रबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सानो पाइला र सहारामा पनि रवि विरुद्ध मुद्दा चलाइने प्रसङ्गबाट। राजसपा सभापति रवि लामिछाने जोडिएको पर्साको सानो पाइला र चितवनको सहारा चितवन सहकारी ठगी प्रकरणमा प्रहरीले धमाधम अनुसन्धान प्रतिवेदन तयार गरेको बुझिएको छ। सानो पाइलामा 800 बचतकर्ताले जम्मा गरेको झन्डै 1 अर्ब 35 करोड रुपियाँ अपचलन भएको छ। त्यस्तै सहारा चितवनका 446 बचतकर्ताले दिएको उजुरी अनुसार झन्डै 37 करोड अपचलन भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले सानो पाइलाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पर्सामा बुझाए पनि पुनः फर्काइएको छ। अझै बिगो प्रतिवादी र सम्पत्ति शुद्धिकरणको विषय थप गरेर प्रतिवेदन बुझाउन भन्दै फाइल फर्काएको जानकारी जिल्ला न्यायाधिवक्ता भोलानाथ निरौलाले जानकारी दिएका छन्। जिल्ला अदालत पर्साले रवि जीवी र छविलाल जोशी बन्जाडे सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले सहकारी ठगीमा करिब 37 करोड रुपियाँ बिगो सहित 14 प्रतिवादीलाई मुद्दा चलाउने राय सहितको प्रतिवेदन बुझाएको थियो। निरौलाले भने थप बिगो र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने गरी प्रतिवेदन बुझाउन भन्दै फाइल फर्काएका छौँ। सानो पाइलाले कानुन विपरीत कार्यक्षेत्र बाहिर बिना धितो करोडौं रुपियाँ ऋण प्रवाह गरेको भेटिएको छ। सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राईका अन्य कम्पनी चितवन सहारा, रूपन्देहीको सुप्रिम र पोखरामा सञ्चालनमा रहेको सूर्यदर्शन सहकारीमा समेत ऋण प्रवाह भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै इच्छा अनुसार राति चितवनबाट पोखरा लगिएको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले रविले प्रचारबाजी गर्नको लागि राति पोखरा लान भनेको बताए। लामिछाने आफ्नो देशको नागरिकता नै त्याग्न सक्ने ठूलो अपराधी भएको गम्भीर आरोप लगाएका छन्। नेता बिडारीले रविलाई अमेरिकामा अप्ठ्यारो परेको र त्यहाँ पनि मुद्दा चले।
पछि नेपाल भागेर आएको बताएका छन्। वास्तवमा राति सुतेको ठाउँबाट रविजीकै इच्छा अनुसार गएको हो भन्ने छ। रविजीले कति प्रचारबाजी गर्नुहुन्छ भन्ने कुरा रविलाई मैले चिन्दिन। पहिलो कुरा त उहाँ ठुलो अपराधी मान्छे हो, राजनीतिमा आउनै नहुने मान्छे रवि हो, देशको विरुद्धमा हुने मान्छे हो। नेपाली नागरिकता छोडेर विदेशी नागरिक हुनुभयो, तपाईँले नेपालको नागरिकता छोड्न सक्नुहुन्छ? उनले प्रश्न गरेका छन्। उहाँ अप्ठ्यारो पर्यो, त्यो देशले पनि उनलाई मुद्दा चलायो भनेपछि भागेर नेपाल आएर राजनीति गर्छु भन्दै फेरि ठगी धन्दामा लागे। हेर्नुहोस् त 8-10 वटा सहकारीबाट उनले टिप्पणी गरेका छन्। साथै लामिछानेको राहदानी प्रकरण तामेलीमा राखेर तत्कालीन देशको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले गलत गरेको टिप्पणी गरेका छन्। सक्षम महान्यायाधिवक्ताले अझै पनि तामेलीमा रहेको रविको राहदानी मुद्दालाई जगाउन सक्ने बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत भ्रष्टाचार भएको बताएका छन्। उनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले धेरै नीतिगत भ्रष्टाचार गरेको दावी गरे। उनले तत्कालीन सरकारले भूमि सम्बन्धी ऐन र मालपोत ऐनलाई नै संशोधन गरेर नीतिगत भ्रष्टाचार गरेको बताएका छन्। गिरिबन्धु टी स्टेटमा बडो प्लानिङ रहेको थियो, त्यसलाई भन्छन् नीतिगत भ्रष्टाचार। त्यो कस्तो भने ऐन नै संशोधन गरेर गर्ने भ्रष्टाचार, ऐन मिचेर होइन, संसदलाई प्रभावमा पारेर। संसद त प्रभावमा पर्छ नि, सरकारको संसदमा बहुमत हुन्छ अनि विधेयक बहुमतले पारित गर्छ। साथै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढाउन खोज्दा उनलाई हटाएको पनि नेता बिडारीको दावी रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सहकारी ठगी प्रकरणमा जोडिएका जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याइने बताएका छन्। उनले वर्तमान सरकार गल्ती गर्ने कसैलाई पनि बचाउनेतिर नलाग्ने बताए, तर श्रीमतीले गरेको गल्तीमा श्रीमानको सहभागिता छैन भने कारबाहीको भागीदार बनाउन नसकिने बताए। नेता खतिवड़ाले पार्टी उपसभापति धनराज गुरुङले आफ्नी श्रीमतीसँग डिभोर्स भइसकेको भने पनि 2079मा मन्त्री बन्दा श्रीमतीको नाम ज्योति गुरुङ नै उल्लेख गरेको उनले बताएका छन्। उनले सत्ताको बार्गेनिङ र च्याखे थाप्नेहरूलाई काङ्ग्रेस र एमाले मिलेर तह लगाएको भए पनि अब जनतालाई खुसी पार्ने गरी काम गर्नुपर्ने बेला आएको बताएका छन्। उनले धनराज गुरुङ वा ऋषिकेश पोखरेल जो भए पनि गलत गरेको भए कारबाही हुने बताए। उनले रासोपाका सभापति रवि लामिछानेमाथि कुनै राजनीतिक प्रतिशोध नसाधिएको समेत स्पष्ट पारेका छन्। भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नो सरकार ढलेको भन्दै भाषण गर्दै हिँडेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आपत आई लागेको छ। सहकारी ठगी काण्डमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि राज्यले प्रतिशोध साध्यो भन्ने प्रचण्ड यति बेला यस्तो अवस्थामा आइपुगेका छन्। नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा पूर्व सचिवालय नै तानिने भएको छ। बहाल सचिवालय पनि कुनै न कुनै रूपमा संलग्न रहेको बताइएको छ। हदबन्दी माथिको जग्गा लुकाउन राजपरिवारका सदस्यहरूले खोलेको कम्पनीको स्वामित्व परिवर्तन हुँदै नाटकीय रूपमा सेरा दरबारको जग्गा प्रचण्डका पूर्व स्वकीय सचिव विके श्रेष्ठको नाममा पुगेको छ। हुन त प्रचण्डले प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा सेरा दरबारको जग्गाबारे कानुन विपरीत काम भएको छ भने फिर्ता ल्याइयोस्, म सरकारलाई धन्यवाद भन्छु, सेरा दरबारमा दोषीलाई कारबाहीको दायरामा ल्याइयोस् उनले भने। यसो भनिरहँदा उनको मुहारमा बेचैन रहेको थियो, किनकि प्रचण्ड 2065मा देशको नेतृत्वमा हुँदा विके श्रेष्ठ उनका स्वकीय सचिव थिए। त्यही बेला रचिएको योजना अनुसार नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा भने श्रेष्ठको नाममा पुगेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पछिल्लो पटक देशको नेतृत्वमा हुँदा भ्रष्टाचार विरुद्ध अभियान चलाएको दावी गरेका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले गरेको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारको अन्त्य गर्न एकले अर्कालाई दोष मात्रै लगाएर नहुने बताए। उनले भने, तर जहाँ भ्रष्टाचार भएको छ समाजले मानेको छ, सदनमा प्रश्न उठेका छन्, गम्भीर ढङ्गले जनताले हेर्न चाहेका छन्, इमान्दारीको साथ लागेको त्यसमा मेरो रहन्छ। उनले सरकारमा रहँदा जे बोल्दै आएको र अहिले पनि कुनै फरक नभएको बताएका छन्। उनले थपे, सरकारमा हुँदा जे बोल्थे अहिले सरकार बाहिर हुँदा पनि त्यही बोलेको छु। म भावुक छु भन्ने सबैले बुझिसक्नु भएको छ। मेरो नियत र निष्ठा सफा छ भन्ने कुरा अब बिस्तारै जनताले बुझ्दै गएको प्रचण्डको दाबी रहेको छ। संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय सचिव पनि ठगीमा जोडिएका छन्। मोरङको रंगेली नगरपालिका 2 घर भई हाल काठमाडौँ बस्ने स्वकीय सचिव अनिल पोखरेल 38,30,000 रुपियाँ ठगीमा जोडिएका हुन्। ठगी प्रकरणमा पोखरेललाई पक्राउ गरेर अनुसन्धान गर्न उच्च अदालत विराटनगरले आदेश समेत दिएको छ। यो विषय सार्वजनिक भएपछि सभापति पोखरेलले अनिललाई स्वकीय सचिवको जिम्मेवारीबाट निष्कासन गरेका छन्। अनिल विरुद्ध प्रहरीले उजुरी लिन नमानेको भन्दै चौधरीले उच्च अदालत विराटनगरमा 2079 सालमा मुद्दा दर्ता गराएका थिए। उनी विरुद्ध उजुरी दर्ता गरी अनुसन्धान गर्न उच्च अदालत मोरङले प्रहरीलाई परमादेश दिएपछि सभापति पोखरेलले अनिललाई स्वकीय सचिव पदबाटै हटाएका हुन्। सभापति पोखरेलले संघीय संसदको महासचिवलाई पत्र लेख्दै अनिललाई स्वकीय सचिव पदबाट निष्कासन गरेको जानकारी गराएका छन्। उनीमाथि लागेका आरोपहरूको अनुसन्धानमा सहयोग पुगोस् भनेर स्वकीय सचिव पदबाट निष्कासन गरेको बेहोरा पत्रमा उल्लेख रहेको छ। साथै उनले निष्पक्ष छानबिन गरी दोषी उपर कडा कारबाही हुनुपर्ने आफ्नो मान्यता रहेको उल्लेख गरेका छन्। नेकपा एमालेको मोरङ जिल्ला कमिटी सदस्य समेत रहेका अनिल 2079 को निर्वाचनमा प्रदेश सभा सदस्य उम्मेद्वारको लागि सिफारिसमा परेका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई संगठन निर्माणको लागि गृह जिल्ला गोर्खा पुगेका छन्। बिहिबार भएको नेसपा नयाँ शक्तिका पालुङटार नगर सम्मेलनले सन्तोष पोखरेलको अध्यक्षतामा 27 सदस्यीय कमिटी घोषणा भएको जानकारी गराएका थिए। पालुङटार नगर सम्मेलनलाई भव्य र उत्साहपूर्ण रूपमा सम्पन्न भएको भन्दै प्रचण्डपन्थीहरूले छरेको दुष्प्रचार र भरम सार्वजनिक रूपमा निवारण गरेको भट्टराईको टिप्पणी रहेको छ। यति बेला भित्री र बाहिरी तत्त्वहरूले अनुचित चलखेलबाट देश, लोकतन्त्र र जनजीवन गम्भीर सङ्कटमा परेको बाबुरामले उल्लेख गरेका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भनेका छन्, त्यसमा गोर्खा 2बाट 2079मा चुनेर पठाएका जनप्रतिनिधिले समेत एउटा खलनायकको भूमिका खेलिरहेको अब सचेत जनताले बेलैमा यो सत्य तथ्य बुझ्न जरुरी रहेको छ। गएको निर्वाचनमा भट्टराईले नै आफ्नो निर्वाचन क्षेत्र प्रचण्डको लागि छोडेका थिए, तर अहिले सम्बन्ध बिग्रिएपछि प्रचण्डलाई खलनायकको उपनाम दिँदै आएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने टिप्पणी गरेका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको बताए। उनले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको बताए। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि अध्यक्ष दाहाललाई सचेत गराएका नेता केसीले सत्तामा पुगेकाहरूलाई जानै जानी भरम फैलाएर बदनाम गर्न खोजिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भ्रष्टाचारको सबै काण्ड छानबिन गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हिजो बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो शीर्ष 3 नेताको उपस्थितिमा टुङ्गो लगाउनु पर्ने बताएका थिए। त्यही प्रसङ्गलाई लक्षित गर्दै कुन काण्ड छानबिन गर्ने भनेर ठूला पार्टी र ठूला नेताको सहमति भन्दा पनि सबै काण्डको छानबिन गर्ने गरी उच्च स्तरीय आयोग बनाउनु पर्ने प्रस्ताव राखेका छन्। उनले भनेका छन्, 2063 सालपछि बाहिर आएका 1 अर्ब भन्दा ठूला भ्रष्टाचारसँग जोडिएका 31वटा काण्ड मार्फत 223 अर्ब भन्दा बढी भ्रष्टाचार भएको हुन सक्छ। यो सूचीले त्यही भन्छ, तर यो सूचीमा 70 करोड लगायतका काण्ड रहेका छैनन् र पछिल्लो समय चर्चामा आएका अन्य काण्डहरू पनि रहेका छैनन्। त्यसैले कुन काण्ड छानबिन गर्ने हो भनेर ठूला पार्टी र ठूला नेताको सहमति होइन, यी सबै काण्डको छानबिन गर्ने गरी उच्च स्तरीय आयोग बनाउनु पर्छ। उनले आयोगलाई समय सीमा तोकेर स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा महेन्द्र शालिगदेखि पृथ्वी शालिगसम्म एकता र्याली गर्ने भएको छ। राप्रपाले पुष 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन धुमधामसँग दिवस मनाउने निर्णय र र्याली निकाल्ने निर्णय गरेको छ। राप्रपाले निकाल्ने उक्त र्यालीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी लगायतका शीर्ष नेता पनि रहनेछन्। राप्रपाले सोही दिन काठमाडौँमा चियापान समारोहको आयोजना गर्ने भएको छ। राप्रपाले गत वर्ष पनि धुमधामसँग पृथ्वी जयन्ती मनाएको थियो। केपी शर्मा ओलीदेखि तत्कालीन नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डसम्म उक्त चियापान कार्यक्रममा पुगेका थिए। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 सालको पृथ्वी जयन्तीमा सार्वजनिक बिदा समेत दिएको थियो। पृथ्वी जयन्तीकै अवसरमा राप्रपा सम्बद्ध प्राङ्गिक परिषदले पुष 25 गते काठमाडौँमा राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानको बारेमा विचार गोष्ठीको आयोजना समेत गरेको छ। काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङका अध्यक्ष ललित कुमार गुरुङ फरार रहेका छन्। उनी विरुद्ध ब्याङ्किङ कसुर मुद्दामा ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनी फरार भएको बुझिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले उनी विरुद्धको अनुसन्धान पूरा गरेर अदालतमा मुद्दा दायर गरेको छ। 2081 जेठबाट उनी फरार रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी शेखर खनालले जानकारी दिए। उनले भने, पक्राउ पुर्जी आएपछि हामीले जिपरका कास्की र लमजुङलाई पत्रचार गरेका थियौँ। उहाँ प्रहरीको फरार सूचीमा रहनु भएको छ। काठमाडौँ स्थित सूचना प्रविधि सम्बन्धी कम्पनी जेनेस सोलुसनले उनी विरुद्ध ललितपुर प्रहरीमा जाहेरी दिएको थियो। सो कम्पनीलाई आफ्नो जग्गा बिक्री गर्छु भनेर उनले 2 करोड रुपियाँ बैना लिएर अर्कैलाई जग्गा बेचेर ठगी गरेको आरोप रहेको छ। जेनेस सोलुसनले पोखरा महानगरपालिका 12 मा रहेको 13 आना जग्गा खरिद गर्न गुरुङलाई बैना दिएको हो, तर जग्गा अर्कैलाई बेचेपछि उनले कम्पनीलाई 1 करोड 65 लाखको चेक दिएका थिए। सो चेक जाउलाखेल शाखाबाट बाउन्स भएको थियो। त्यसपछि कम्पनीका सञ्चालकले गुरुङ विरुद्ध ललितपुर प्रहरीमा जाहेरी दिएका हुन्। रौतहटको राजदेवी नगरपालिका 1 का गजेन्द्र दासको हत्या आरोपी 2 वर्षपछि पक्राउ परेका छन्। दासको हत्या आरोपमा रामनरेश राय यादवलाई प्रहरीले पक्राउ गरेको हो। दासको 24 फागुन 2079 हत्या गरिएको थियो। यादवले 25 वर्षीय दासलाई कुटपिट गरी हत्या गरेको आरोप रहेको छ। अनुसन्धानमा सहयोग गरेमा सजायमा छुट हुने व्यवस्था अनुसार उनको परिवारलाई कानुनी परामर्श गरिएको थियो। त्यसपछि यादव प्रहरी कार्यालयमा आफै उपस्थित भएको रौतहटका इन्सपेक्टर रामकुमार महतोले जानकारी गराएका छन्। बिना अक्सिजन 8000 मिटर अग्लो हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली मिङमाजी शेर्पालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। उनले बिना अक्सिजन विश्वका 8वटा हिमाल आरोहण गरेर कीर्तिमानी राखेका हुन्। उनी बिना अक्सिजन 8000 मिटर अग्लो हिमाल आरोहण गर्ने पहिलो नेपाली हुन्। हिमालको सफल आरोहण गरी स्वदेश फर्केका उनलाई आज विमानस्थलमा भव्य स्वागत गरिएको हो। उनलाई शेर्पा समुदायका शेर्पाहरूले विमानस्थलमा भव्य स्वागत गरेका थिए। उनले 7वटै महादेशका हिमालहरू आरोहण गरेर आज स्वदेश फर्किएका छन्। विश्वमा 8000 भन्दा माथिका 14 हिमाल रहेका छन्, जसमध्ये 8वटा हिमाल भने नेपालमै रहेका छन्। भक्तपुरमा स्कुटर दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ भने दुर्घटनामा उनकी पत्नी गम्भीर घाइते भएकी छन्। झापाको भद्रपुर घर भई भक्तपुरको सानो ठिमी धुन्चे पाखा बस्दै आएका 31 वर्षीय निश्चल राज भण्डारीको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डोन्डीराज नेउपानेले जानकारी दिएका हुन्। स्कुटरको पछाडि सवार उनकी पत्नी 28 वर्षीय पूजा श्रेष्ठ दुर्घटनामा गम्भीर घाइते भएकी हुन्। उनको भक्तपुरमा रहेको इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ। गएको मंगलबार राति भक्तपुरकै मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमीमा भण्डारीले चलाएको बा प्र 02 028 प 6610 नम्बरको स्कुटर दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा पति पत्नी नै गम्भीर घाइते भएका थिए। घाइते भण्डारीको उपचारको क्रममा नर्भिक अस्पतालमा मृत्यु भएको बताइएको छ। भण्डारी दम्पति सवार स्कुटरलाई कुकुरले बाटो काट्दा दुर्घटना भएको स्थानीयले बताएका छन्। अस्ट्रेलिया जानु पूर्व बजार गई सामान किनेर कोठामा फर्कँदै गर्दा उनीहरू दुर्घटनामा परेका हुन्। मृतक युवक झापाको भद्रपुर नगरपालिकाका पूर्व उपप्रमुख चन्द्र श्रेष्ठका छोरा हुन्। उनीहरू अध्ययनको लागि अस्ट्रेलियामा बस्दै आएका थिए। केही दिन अघि मात्रै मूल घर भद्रपुर गएका उनीहरू फेरि अस्ट्रेलिया जानको लागि काठमाडौँ आएका थिए।
काठमाडौँ महानगरपालिका 9 गौशाला स्थित बागमती होटलमा पुष 16मा सुस्मिता खड्का मृत फेला परिन्। कागेश्वरी मनोहरा नगरपालिका स्थित आलापोट घर भएकी उनी होटलको 308 नम्बरमा मृत अवस्थामा फेला परेकी हुन्। पुष 16मा मध्याह्न उनीसँगै होटलमा गएका युवक अझैसम्म फरार रहेका छन्। होटलको कोठा ओखलढुङ्गा घर भएका जापान बस्दै आएका देवबहादुर थापाको नाममा बुक भएको भेटिएको छ। युवकका परिवार आलापोटमा बस्छन्। थापाले आफ्नो सवारी चालक अनुमति पत्रको फोटोकपी होटलमा बुझाएको अनुसन्धानमा खुलेको छ। होटल बुक गर्ने युवकको खोजी भइरहेको छ। सुस्मिताको शरीरमा घाउचोट देखिएको छैन। अनुसन्धान अधिकृतहरूले उनको हत्या भएको आशंका गरेका छन्, तर पनि उनको मृत्युको कारण खुल्न सकेको छैन। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न पुगेको प्रहरी टोली रित्तो हात फर्किएको छ। सेनाले घेराउ हालेर पक्राउ गर्न रोकेपछि प्रहरी टोली त्यसै फर्किएको हो। युनको सुरक्षा दस्ता र सेनाले प्रहरीलाई रोक्नको लागि भनेर बाटोमा सवारी साधन समेत तेर्साएका थिए। प्रहरीका 20वटा टोली बिहान 8 बजे नै युनको घरमा पुगेका थिए, तर प्रहरीको उक्त टोली सेनाको घेरा तोड्न नसकी फर्किएको बीबीसीले उल्लेख गरेको छ। उनी विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी भएको थियो। उनी 3 डिसेम्बरको दिन सैनिक शासन लागू गर्ने निर्णय गरेपछि विवादमा तानिएका थिए। विपक्षी दल समेतको विरोधपछि उनले 6 घण्टामै निर्णय फिर्ता लिएका थिए। संसदले महाअभियोग प्रस्ताव पारित गरेपछि उनी पदबाट निलम्बित अवस्थामा रहेका छन्। वारेन्ट कार्यान्वयन गर्न जनवरी 6 सम्मको समय रहेको छ, तर उनीहरूले वारेन्ट विस्तारको लागि अनुरोध समेत गर्न सक्ने बताइएको छ। धनुषा लगायत मधेसका जिल्लामा बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि अत्याधिक चिसो बढ्न थालेको छ। चिसोबाट बच्न न्यानो लुगा लगाएर अति आवश्यक काममा मात्रै घर बाहिर निस्कन र झोलिलो खानेकुरा खान चिकित्सकले सुझाव दिएका छन्। विशेष गरी बालबालिका, वृद्ध, दम तथा रुगाखोकीका बिरामी समस्यामा पर्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। यसका साथै बात तथा गेठियाका रोग लागेका बिरामीलाई चिसोको कारण थप समस्या हुने जोखिम हुन्छ। चिसोबाट जोगिन बिहानको समयमा मर्निङ वाक नगर्न र गर्नै परे शरीर ढाकिने गरी न्यानो लुगा लगाउन आवश्यक रहेको छ। चिसो बढ्दै गएपछि प्रदेश सरकारले दाउरा तथा कम्बल वितरणको लागि पहल गरिरहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।